एकतर्फी भाते, एउटा भातेले म मन्दिर जलाउँछु भन्दैछ, त्यो भातेलाई मैले भेटेँ भने यसलाई एकै सटवाङमा ढालिदिन्छु। त्यो
प्राणीले त हामीलाई एकचोटि एउटा प्राणीलाई त हामीले एउटा बिस्कुट दियो भने उसले जीवनभर हामीलाई जहाँदेखि चिन्छ भनेदेखि ऊ त प्राणी हो भने त उसले चिन्छ भने हामी त मान्छे हो, मान्छेलाई एकचोटि सम्झाउँदाखेरि सम्झिन्छ क्या।
तपाईँले आफूले आफैलाई गलत भने भन्ने महसुस गरिराख्नु भएको छ कि नै?
होइन, त्यस्तो होइन। यो त अब ज्योतिष भनेको चाहिँ सर्वोपरि विज्ञान होइन, होइन।
Okay, so hello and good morning everyone, सबैजनालाई स्वागत छ। आजको दिनमा हामीले भ्लग सुरु गरिसक्यौँ फ्रम हाम्रो एयरपोर्टभन्दा थोरै छेउबाट है, शम्भु मार्ग भन्छ यसलाई चाहिँ। अनि आजको हामीले दिन सुरु गरिसक्यौँ। अनि आजको खास विशेष भनेको आज गणतन्त्र दिवस। गणतन्त्र दिवस हरेक वर्ष मनाइन्छ, हरेक वर्षको जेठ 15बाट मनाइन्छ, जेठ 15मा चाहिँ मनाइन्छ। गणतन्त्र दिवस खास किन मनाइएको भन्ने कुरा धेरैजनालाई थाहा छ, नथाहा भएकोहरूलाई चाहिँ भन्न चाहन्छु। 2065 साल जेठ 15 गतेको दिनबाट चाहिँ हाम्रो राजतन्त्र हटाएर हाम्रो गणतन्त्र, मतलब तपाईँहरू जनताको लागि सरकार बनाइएको थियो। यसै कारण यसै खुसियाली अथवा यसै अब के भन्नु, यसलाई दुखी पनि भन्न सकिन्छ, खुसी पनि भन्न सकिन्छ। किनभने आजभोलिको टाइममा मान्छेहरूले एक तिहाई अथवा अलिअलि मान्छेहरूले राजा पनि चाहियो होइन। अब यहाँ भनेर भनेको अब नहट्या भए अहिले हाम्रो गणतन्त्र नै भइरहन्थ्यो होइन। अब एकतर्फी राम्रो पनि राम्रो, किनभने गणतन्त्र भइरहेको भए एकतन्त्रीय शासन थियो। एकतन्त्रीय शासन भएको हुनाले मान्छेहरूले आफ्नो भोइस स्पिकिङ गर्न मिल्दैन थियो क्या। राजाले एकतालि भने त्यही कुरा हुन्छ, त्यस्तो हुन्थ्यो। तर नेपालको सार्वभौमसत्ता र विदेशीसँगको हाम्रो सम्झौता चाहिँ राजाकै पालामा ठिक थियो जस्तो कुरा हुन्थ्यो क्या। सो त्यही हो। सो हामी अनि अर्को कुरा भने हामी अलि ढिलो पुग्यौँ, किनभने आजको कार्यक्रम भनेको अघि नै सुरु भइसकेको, अघि नै हामी ढिलो भयौँ किनभने हामी खाना खाँदै थियौँ, यसै कारणले गर्दा ढिलो भयौँ। अरू भनेको सबै कुरा ठिकठाक छ है। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। काठमाडौँतिर झरी बवाल परेको छ है। अनि हिजो घुँडा घुँडा पानी यतातिर थियो, त्यही हो, एभ्रिथिङ is fine है। अनि यहाँ हाम्रो अस्ति भर्खरै हटाएको सुकुम्बासीको बस्तीमा यहाँहरूले डोजरहरूले आएर सरसफाइ गरेर ल्याबल मिलाइरहेको थियो यता अलि अगाडि, बिहान मैले खिचेको थिएँ। अनि कार्यक्रम भइसकेको रहेछ, एकदम रमाइलो भइरहेको। प्रधानमन्त्रीजी, हाम्रो राष्ट्रपतिजी को को आउनु भएको रहेछ। सो हामी चाहिँ अब यो बाटोबाट जान्छौँ अनि मेन हाइवे नै हाइवे जान्छौँ। यहाँ भित्रको बाटो पनि छन त छ, तर भित्रको बाटो अलिकति जामै हुन्छ। As you can guys see है त, त्यो हाम्रो भनेको भ्याकुरले मिलाइरह हेर्नु न। ठ्याक्कै एकमा हामी गऱ्यौँ है, हामी एकमा गऱ्यौँ because we are one number. अनि हाम्रो कस्तो दामी पिक्चर यहाँ हेर्नु, पेन्टिङ बवाल बनाउनु भएको छ। आज हाम्रो माइती घरमा बवालै प्रदर्शन हुनेवाला छ। सो सबभन्दा पहिला यहीँको देखाउनुपर्छ है क्या। ए डोजर आतङ्क बन्द गरेर रहेछ। अब यो त हाम्रो बालेनलाई डिस हानेकै हुनुपर्छ। सो हामी खासै देखाउँदैन किनभने वर्तमान सरकारले राम्रो काम गरिरह। सो हेर्न सक्नुहुन्छ गणतन्त्रको दिन चाहिँ हाम्रो अहिले लोकतन्त्रलाई डिस हान्नु। आम्मा मान्छे त रियल त आज बवाल हुन्छ क्या गाइस यार। आम्बो ल हाम्रो चिनेको दाइहरू पनि आउनु भएको रहेछ। सो यता पनि हाम्रो अर्को के रहेछ भन्दाखेरि, सो यता चाहिँ प्रारम्भ सत्र राष्ट्रिय सम्मेलन मेची महाकाली खोइ के के रहेछ। सो हामी यो पनि देखाउँछौँ। सबभन्दा पहिला हामी टुँडिखेलमा के भइरहेछ सबभन्दा पहिला त्यहाँको हामी कार्यक्रम देखाउँछौँ। सो ल बेरा सेरा लाउनु भएको रहेछ। अनि त्यहाँ अलिक परेड सरेड हान्नुभयो होला। अनि राजाको नाममा केही न केही गर्नु। आजले पनि आज राति दीप प्रज्वलन हुन्छ। हाम्रो यो कसले हिँडेको भगवान्ले तपाईँले पनि देख्नुभयो नि क्यामेरा रेड ह्यान्ड क्या डाइरेक्ट सकिसकेको छ। उठाइसकेको ल अब हाम्रो काम भनेको आजको र्याली, हाम्रो खास गणतन्त्र दिवसको र्याली एउटा छ रहेछ। एउटा भनेको हाम्रो बालेनजीले हाम्रो बस्तीमा डोजर लगाउनु भएको थियो। अनि यो पार्कको यो अहिले हाम्रो यो पार्क चाहिँ हाम्रो फ्रीमा खुलेको है त। तपाईँहरू पनि फ्री टाइममा आएर टक्कसँगले चिसो हावा खान सक्नुहुन्छ। यो चाहिँ हाम्रो ठ्याक्क कहाँ भन्नुहुन्छ भने रत्नपार्कको थोरै छेउमा छ है। त्यही हो। छ्या यार, अगाडि नै आउनुपर्ने रहेछ, कस्तो अल्छी गरियो नि। भ्लगिङ पनि गर्ने भने नि अल्छी नि गर्यो। भयो त साथी हो, ल केही छैन। अनि नयाँ बस्तीमा हाम्रो वर्तमान प्रधानमन्त्री के होइन, सरी, हाम्रो बालेन्द्र शाहजीले चाहिँ हाम्रो नयाँ बस्ती हटाउनु भएको थियो। कारण सबैजनालाई थाहा छ, एउटै कुरालाई खुल्याएर भिडियो नतन्काऊँ है त। अनि त्यो भएको कारणले गर्दाखेरि मान्छे सेटिस्फाइड भएन। त्यसै कारणले गर्दाखेरि बालेनको हातमा त्यो डोजरको त्यो टुप्पो राखेका छन्। अनि बच्चा उहाँ प्रदर्शन हान्नु थालेका छन् क्या, बालेन तेरो पालाले शिक्षा पायो सारा, यस्तो खालको। तपाईँहरूको ओपिनियन के छ भन्नु होला। हामी त न्युट्रल हो क्यारे होइन, एउटा पक्षमा बोल्यो भने फेरि अर्को पक्ष रिसाउलान्। सो अहिलेसम्म म त ज्यादा काँडै बनाएको छैन, झन् के यता पक्ष होइन। ल ओके, सो ब्युटिफुल पिपुल, सबैजनालाई स्वागत छ। अनि I'm really sorry everyone, आज अब यहाँको कार्यक्रम देखाउन पाइनँ है। सो खासै धेरै लामो कार्यक्रम भएन त, तर अहिले भर्खरै न्युजमा हेरेको थिएँ, बिचरा एउटा हाम्रो प्रहरी चाहिँ ए नेपाल आर्मी चाहिँ त्यो उड्दा उड्दै भ्वाक्क बेहोस भएको, म त्यो साइडमा राखिदिनेछु है। अनि अर्को कुरा भनेको के छ भने सबभन्दा खास सो आज चाहिँ हाम्रो ओहो टेस्ला महाकसम है यार, ब्लु टेस्ला आम्बो कस्तो सेट। हाम्रो त आजको दिन त लक्की हुनेवाला छ त। ल आज चाहिँ त हाम्रो र्यालीको कारणले गर्दाखेरि हाम्रो बाटो अवरोध भएको छ। त्यो केही छैन, हामी हाम्रो फटफटीलाई यतै कुनामा राखेर हामी सबै कुरा क्याप्चर गर्न हाम्रो पल्टिक्स हानिदिनु पर्ने हुनेछ है त। सो यो चाहिँ थापाथली तपाईँहरूले जति पनि अहिलेसम्म बसिरहनु भएको थियो नि, देखिरहनु भएको थियो नि, सबै यतैबाट सुरु गर्छ। सो यसलाई चाहिँ हाम्रो बाइकलाई चाहिँ त्यो कुनातिर यसो थन्काइदिउँ, भाँचिदिइहालौँ, किनभने ट्राफिक प्रहरी आयो भने गाह्रो पार्छ क्या। भन्दा पहिला चाहिँ वन जङ्गल विनाश, चुरे वन जङ्गल अतिक्रमणको लागि हाम्रो चुरे दोहनको लागि हाम्रो यो रहेछ है। अनि हाम्रो सिग्नेचर पनि हान्नुपर्छ तपाईँहरूले है त, दामी। ल यो चाहिँ हाम्रो रुख बिरुवा बचाउँ र हाम्रो प्राकृतिकलाई संरक्षण गरौँ भन्ने बारे रहेछ है त। यो हाम्रो फर्स्टको चाहिँ हाम्रो कार्यक्रम भइसकेको रहेछ। अब यहाँ हाम्रो मेन भोलि नै त्यही होला। सो हाम्रो अर्को सुरु भइसक्यो। ल let's go. जनावर मार्न पाइँदैन।
जनावर छोड्न पाइँदैन। सम्पूर्ण जनावर प्रेमी एक हौ, सम्पूर्ण जनावर प्रेमी एक हौ। जनावर मार्न पाइँदैन।
सुरु हाम्रो प्रथम राष्ट्रिय सम्मेलन। यो चाहिँ हाम्रो स्टुडेन्ट युनियनको रहेछ है गाइस, सबैजनाले अब यो चाहिँ स्टुडेन्ट युनियनको रहेछ। हाम्रो युग नयाँ, विद्यार्थी आन्दोलन नयाँ, नेतृत्व नयाँ, विचार र विभेद नयाँ भनेर हाम्रो मान्छेहरू धेरै लाइनमा आउनुभएको छ। सो कस्तो के गराएको स्टुडेन्ट युनियनमा लाइन एकदमै लामो रहेछ है। Education is the weapon of fight भनेर यहाँ स्टुडेन्ट युनियनले हान्नुभएको छ। स्टुडेन्ट युनियन खास बन्द गरिसकेको थियो, अब उहाँहरूले चाहिँ हाम्रो फेरि चलाउनुपर्छ भन्ने कुरा लिएर आउनुभएको थियो। सो अर्को भनेको हाम्रो यहाँ राजावादीको लागि हाम्रो यो तपाईँले देखिरहनु भएको छ यो शङ्ख बजाएको मान्छे, यो चाहिँ एकदमै राजावादी हो उहाँ चाहिँ।
गणतन्त्र मर्यो भएर हामीले घाटमा लाँदैछौँ।
सो
गणतन्त्र आजबाट मर्यो। गणतन्त्र मर्यो। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। सकिएको हामीले जानकारी दिन चाहन्छौँ।
यो संविधान पनि घाटा भयो
गणतन्त्र सिद्धिएको अवस्थामा हामीले यो जानकारी दिएको छ। एक बजाको आजबाट गणतन्त्र सकिएको। गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद।
नमस्कार दाइ, हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ जीवन कार्की।
हजुर, माइती घरमा किन आउनुभयो हजुर, के समस्या लिएर?
घरमा चाहिँ हाम्रो जनावरहरू पनि धेरै दुःख पाएको छ, डगहरू, क्याटहरू, अनि त्यसपछि तपाईँको बाँदरहरू, गाई बस्तुहरू, यिनीहरूलाई चाहिँ बेवारिसी पाराले छोडिदिने होइन, यिनीहरूलाई न्याय नै पाएन क्या। न पहिलाको सरकारले हुँदाखेरि न्याय पाएको थियो, न अहिलेको सरकार। अब हाम्रो बालेन शाह हुनुहुन्छ, उहाँ पनि जनावर प्रेमी हो, गृहमन्त्री पनि जनावर प्रेमी हो। जनावर भनेको हाम्रो डग होइन, अनि त्यसपछि बिरालो, गाई बाछाहरू, अनि भैँसे राँगाहरू, यिनीहरू हुन्छ नि, यिनीहरू जनावरले पनि त न्याय पाउनु पऱ्यो नि त। पनि प्रेमी हो।
तर गाउँघरमा त बाँदरले अन्नबाली खाइदियो भनेर गाउँघरको मान्छेले त बाँदरलाई लखट्ने अनि अन्नबाली खुवाएर मान्छेहरूले नै अलिकति बाँच्नलाई गाह्रो हुने जस्तो कुरा, यसमा चाहिँ के भन्नुहुन्छ?
यसमा छ, यसको तपाईँको समाधान समस्या छ भनेदेखि समस्याको समाधान पनि छ क्या होइन।
एकदम।
तर छ होइन, छ त्यो समाधानको समाधान छ भन्दैमा फेरि बाँदर मार्ने, बाँदरलाई मारेर झुन्ड्याएर मार्ने, बिख खुवाएर मार्ने, बन्दुक पड्काएर मार्ने त्यो समाधान होइन क्या। तर बाँदरलाई नियन्त्रण गर्न पनि सकिन्छ। त्यो गाई जङ्गलमा तपाईँको फलफुलहरू लगाइदिउँ न होइन, तपाईँले उसले आरुहरू रोप्यो भने खान्छ, स्याउहरू, तपाईँको बोट बिरुवा रोप्नलाई के फरक पऱ्यो त, जङ्गलमा राम्रो पनि हुन्छ होइन।
तपाईँको आँखा अगाडि अहिले भर्खरै यहाँ कोहीले मान्छेले भ्याट्टा कुकुरलाई कुटिरहेछन् भने, कुकुर म्याउ गरिरहेछ भने तपाईँ के गर्नुहुन्छ मान्छे?
म यसो गर्छु, पहिला सुरुमा उसलाई समात्छु होइन, समातेर अनि के भन्छ भने भाइ तिमीलाई पनि म एक लात्ती हानौँ, तिमी त बुझ्ने मान्छे हो नि त, तिमी त मानिस हो, तिमी त बुझ्छौ नि त, उसले के बुझ्छ?
समात्छु
तिमीले कुटे पनि भ्याउ भ्याउ गर्छ, तिमीले खानिदिए पनि भ्याउ भ्याउ गर्छ, तिमीले माया गरे पनि भ्याउ भ्याउ गर्छ क्या उसले, उसको शब्द त तिमीले बुझ्दैनौ नि भनेर उसलाई सम्झाइ बुझाइ गर्ने हो क्या।
त्यो भने चाहिँ हाम्रो जनावरलाई तपाईँले कतिजनाको बानी हुन्छ जनावरलाई कुटिदिने है, जनावर झम्ट्यो भने तिनीहरूलाई मारिदिने बानी छ। यसैको विरुद्धको लागि उहाँहरूले गरिरहनु भएको छ होइन। गणतन्त्र दिवस धोका हो भनेर भन्नुभएको रहेछ है। राजा ल्याऊ देश बचाऊ हो।
कि गणतन्त्र भनेको नेपालमा छँदै छैन, यो लुटतन्त्र हो। यहाँ लुटेर खान पल्टिएका व्यक्ति मात्रै छन्, यहाँ कुनै गणतन्त्र छैन। यो लुटतन्त्र खान आएका राज संस्था र हिन्दू धर्म नभएर नेपाली जनतालाई दुःख भयो र चाहिँ नेपालले प्रगति गर्न पाएन भनेर आएको यो गणतन्त्र लुटतन्त्र, यसलाई गणतन्त्र नभनेर लुटतन्त्रको संज्ञा दिन चाहन्छु म चाहिँ। कसले सङ्घर्ष गरेर ल्यायो भनेर भने तपाईँलाई? सुकुम्बासी मजासँग व्यवस्था श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवले मात्रै होइन, योभन्दा अगाडि नेपालमा सुकुम्बासी कोही पनि थिएन। गलत। राजाले यदि बनाएका थिए भने भूमि सुधार लागू 1921 सालमा कसरी बनायो? यही देशमा बसेर राजाले आफ्नो जनतालाई सुकुम्बासी नबनाउन परोस् भन्ने हिसाबले आफ्नो देशमा भएका हरेक जनतालाई भूमि सुधार आयोग गरेर उहाँले चाहिँ हरेक जनतालाई आफ्नो क्षमता र दक्ष अनुसारको र ठाउँ अनुसारको पूर्ण जग्गा दिएको छ। यो त गणतन्त्र लोकतन्त्रले 52 सालमा माओवादी जङ्गल पसिसकेपछि माओवादीले गाउँ गाउँमा उठाएर लखटेको कारणले गर्दाखेरि उनीहरूले नै सुकुम्बासी बनाएर अहिले खोला खोलाको किनारामा राख्ने बाध्य बनाएको गणतन्त्र लोकतन्त्रमा आएका मतियारहरूले हो, चोरहरूले, डाकाहरूले हो।
यो मरेको गणतन्त्र, ढलिसकेको गणतन्त्र अब जीवित रहँदैन भन्ने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल, माइती घर मण्डलामा चाहिँ हाम्रो डिफ्रेन्ट पीडितहरू आउनुभएको है। कोही हाम्रो न्यायका लागि धरना, कोही हाम्रो सडक धरना हाम्रो जीविराईको लागि, कोही सहकारी ठगको लागि, कोही चाहिँ हाम्रो एकल महिला उहाँको बारेमा हामीले धेरै हालेका छौँ है त। अनि अरू भनेको यस्तै हो, अरू भनेको हस्पिटलको लापरवाहीका कारण उहाँको पत्नीको मृत्यु भएको थियो, हाम्रो यो त्रिपल विचरण भएको यो दाईको। सो अनि यो चाहिँ हाम्रो पशुहरूको लागि एकदमै राम्रो हो, यो चाहिँ मलाई पनि राम्रो लाग्छ यो पशुहरूको लागि गऱ्यो भने चाहिँ। सो अर्को भनेको स्टुडेन्ट युनियन है।
प्रतिरोधको रूपमा पनि हामीले यो सम्मेलनलाई सम्पन्न गर्न खोजिरहेका छौँ। विद्यार्थी साथीहरू, मैले अघि पनि भनिहालेँ, नेपाली विद्यार्थी आन्दोलनमाथि यति बेला धावा बोलिरहेको छ। नेपाली विद्यार्थी आन्दोलनको बलिदानलाई, नेपाली विद्यार्थी आन्दोलनको इतिहासलाई यहाँ अपमूल्यन गर्न खोजिँदैछ र अपमान गर्न खोजिँदैछ। यिनै परिस्थितिहरूको बीचमा हामी यो प्रथम राष्ट्रिय सम्मेलन सफल पार्न यो माइतीघर मण्डलाको प्राङ्गणमा हामी उपस्थित छौँ र हामी यहाँ भनिरहेका छौँ, नयाँ युगमा, अबको नयाँ युगमा नयाँ युगको विद्यार्थी आन्दोलन हामी राख्न तयार हुनुपर्छ र सम्पूर्ण विद्यार्थीहरू यसका लागि तयार भएर उभिनुपर्छ भन्ने आह्वानसहित हामी यो सडकमा उपस्थित भएका छौँ। शिक्षा प्रणालीको रूपान्तरण गर्नका लागि हामीले यो सम्मेलन सम्पन्न गर्न खोजिरहेका छौँ। राष्ट्रिय स्वाधीनताको विषयमा कुरा गर्दै गर्दा हामी यति बेला कमजोर स्थितिमा छौँ। हामीमाथि देशी विदेशी षड्यन्त्रकारीहरूको दबदबा, साम्राज्यवादीहरूको हस्तक्षेप बढ्दो छ। हाम्रो भर्खरै पनि लिम्पियाधुरा लिपुले कालापानी मिचिँदैछ। त्यहाँ भारतीय सेनाहरूले, चिनिया सेनाहरूले त्यहाँ चाहिँ हाम्रो परेड खेल्दैछ र हाम्रो नेपालीहरूको चाहिँ स्वाधीनतामाथि, स्वाभिमानमाथि धावा बोल्दैछ। त्यो अर्थमा पनि नेपालको राष्ट्रियता कमजोर अवस्थामा छ। त्यसका विरुद्धमा पनि नेपालको विद्यार्थीहरूले आवाज उठाउनु पर्नेछ। नेपालको विद्यार्थीहरू त्यसका लागि बोल्नु पर्नेछ।
नमस्कार बा, हजुरको शुभ नाम?
हजुर, रोहिणी ढकाल हो।
हजुरको शुभ नाम? आज हजुर यहाँ माइती घरमा किन आउनुभयो हजुर?
हजुर,
आज माइती घरमा किन आउनुभयो हजुर?
माइती घरमा अब राजा त थामियोस्, राजालाई त राजा त नआउने भयो, राजा त थामिएन।
हजुर।
हिन्दू राष्ट्र चाहिन्छ, यो हाम्रो हिन्दू राष्ट्र हो। गाईलाई लक्ष्मी मानेर गाईको पाउमा ढोग्ने, गाईको गहुँत खाने, त्यो त्यस्तो हो हाम्रो नेपाल।
राजाको बेला सुखी थियो, राजाको बेला राष्ट्र सुखी थियो।
हजुर, राजै चाहिन्छ। यो राजा माहानी त यी भ्रष्टाचारी यी दलालहरूले मासे मात्रै हो, राजा चाहिन्छ।
राजाको बेला सुकुम्बासीहरू केही थिएनन्।
बालीले गरे पनि ठिक छ, अब भ्रष्टाचारीहरूलाई जेल हाल्ने होइन, राजा पनि ल्याउँछ कि भन्ने आशा पनि छ हामीलाई।
एकदम हालिराख्न। बालेनजीले।
बालेनले राजा ल्यायो भने उसलाई नि मान्ने हो।
ए हजुर पनि आउनुभयो, नुवाकोटबाट आउनुभयो राजाको लागि
म नुवाकोटबाट आउँछु। म राजाको लागि त 58 सालदेखि नै जिउ पाताएर आएर ज्यान फालेर हिँडेको मान्छे म।
58 सालदेखि।
58 सालदेखि।
आम्मा
यो राजा भनेको भगवान् विष्णु भगवान्को अवतार र नेपाली जनताको ढुकढुकी, नेपाली जनताको पिता हो।
राजा।
नेपालका नेता भनेको त विदेशीका खेताला र विदेशीका टट्टु हुन्।
हस्, धन्यवाद।
ओहो,
कुनै पनि नेता, कुनै पनि पार्टीको नेता नेपालको जनताको नेता होइन।
तारानाथ सरलाई आफ्नो विषयमा केही राख्नु छ भने भनिदिनु होला।
भनेपछि राजा पालीमा त एकदमै
तारानाथ सर,
राजा भनेको त देशको साझा, सबैको साझा, सबै धर्मको साझा।
सम्पूर्ण साथीहरूलाई यो साझा कार्यक्रम भएको हुँदा यहाँहरू सम्पूर्णलाई welcome छ।
राजालाई मात्रै देशको माया हुन्छ, जनताको माया हुन्छ। नेपाली जनताको माया गर्ने भनेको राजा मात्रै हो।
सो चारैतिर आवाजै आवाज छ। यतातिर विद्यार्थी युनियनको, अलि अगाडि गएपछि राजावादीको ठुल्ठुलो आवाज भइरह। आज त यहाँ रौनक भइरह है त। अब हाम्रो एकछिनपछि हाम्रो अर्को आन्दोलनको आउँछन् है। सो आज चाहिँ एकदम रमाइलो भइरहेको छ आज माइती घर मण्डलामा। स्वागत छ हजुरलाई। सो हजुरहरू वन जङ्गलको संरक्षणको लागि आउनुभयो।
हजुर हजुर।
सो अनि पहिला त एउटा भनाइ थियो कि वन जङ्गललाई डढेलो लाग्यो भने राम्रो राम्रो पातहरू फल्छ, यसमा तपाईँ के भन्नुहुन्छ?
अब डढेलो लाग्दैमा राम्रो पात पाउँछ भनेर त्यो सोच थियो, तर त्यसमा भएका जीवजन्तु पशु पक्षीहरू पनि छन्, काग कौवाहरू पनि धेरै हुन्छ, विभिन्न किसिमका चराचुरुङ्गी पनि हुने भएकोले त्यसले पनि असर केही पर्ने भएकोले हामी डढेलो नलगाउँ, सकभर चाहिँ नि जोगाएर राखौँ भनेर के संरक्षण गरौँ भनेर मात्रै हो।
हजुर।
डढेलो हामी लगाउने पक्षमा छैनौँ।
हजुरहरू वन जङ्गललाई संरक्षण गरिराख्ने कि अलिअलि काटकुट गर्ने के के कस्तो हुनुहुन्छ?
होइन,
वन जङ्गल फेरि संरक्षण गर्ने फेरि कुरामा फेरि धेरै ठुलो घना जङ्गल भयो भने त त्यहाँ त अरू बाघ भालुहरू पनि आउने, त्यो अलिक डरमर्दो पनि हुन्छ।
अब जङ्गलै यदि हुँदैन भने बाघ भालु त गाउँमा जान्छ।
हजुर।
अब त्यो गाउँमा बाघ भालु नजानलाई राम्रो जङ्गल भयो भने मात्रै चाहिँ नि राम्रो हुन्छ।
हजुर।
अहिले चाहिँ निलगाई बँदेल जङ्गल विनाश भएर हजारौँ किसानको चाहिँ नि नोक्सान पुर्याइराखेको छ।
हजुर हजुर हजुर। एकदम एकदम
यदि जङ्गल भएको भए त्यो बँदेल र निलगाई किसानको बारीमा खेतमा त जाने थिएन नि।
थिएन। एकदम एकदम ठिक छ। भनेपछि हजुरहरूले राम्रो काम गर्नुभएको रहेछ वन जङ्गल र हाम्रो संरक्षण गर्नुबारे। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सो हाम्रो एकल व्यक्ति, हामीले भैँसीको दुध दही हाम्रो घिउबारे हाम्रो संरक्षण गर्दै एक्लै हिँड्नु भएको छ उहाँ चाहिँ। हाम्रो अहिंसा धर्म नगरौँ, यसमा तपाईँहरू के विचार छ, राय छ, कमेन्टमा लेख्नु होला एभ्रिवान है।
गणतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद। धन्यवाद।
धेरै धेरै धन्यवाद। साई युवा शक्तिका अध्यक्ष पशुपति खड्काज्यूलाई पनि धेरै धेरै धन्यवाद। अत्यन्त प्रतिकूल समयमा गणतन्त्रवादीहरूले उत्सव मनाइरहेको बेलामा हामी राज संस्थावादीहरू, राष्ट्रिय एकताका पक्षधरहरू यहाँ सडकमा जुटाइदिनु भएकोमा पशुपति खड्काज्यूलाई धेरै धेरै धन्यवाद। हामी यो गणतन्त्र मान्दैनौँ साथीहरू, किन भन्दाखेरि 2062 साल मङ्सिर महिनामा 12 बुँदे सहमति दिल्लीमा गर्यो। नेपालको भूमिभन्दा बाहिर विदेशीको संयोजकत्वमा जुन 12 बुँदे सहमतिको जगमा यो गणतन्त्र स्थापायो भनेका छन्, त्यो विदेशी भूमिमा गरेको संहिता हुनाले पनि हामी एक नम्बरमा यो गणतन्त्र मान्दैनौँ। 12 बुँदेमा के लेखेको छ? निरङ्कुश राजतन्त्रको अन्त्य भनेको छ, संवैधानिक राजतन्त्रको अन्त्य भनेको छैन, झेली गरेका छन्। त्यही भएर पनि हामी गणतन्त्र मान्दैनौँ साथीहरू।
जुन प्रतिवेदनहरू सार्वजनिक गरेको छ त्यसमा चाहिँ म अलिकति कुरा राख्न चाहन्छु। म त्यसमा सहमति छैनौँ हामी, किन भन्दाखेरि अब त्यहाँ सुरुबाट छानबिन गर्ने हो भने म त व्यक्तिगत रूपमा कसरी देख्छु भने सरकार प्रमुखबाट नै त्यो छानबिन होस् र यदि साँच्चीकै मानव अधिकार आयोगले राष्ट्र र देशको निमित्त एउटा जनता सर्वसाधारणलाई एउटा जानकारी गराउन र एउटा देशप्रति, राष्ट्रप्रति, जनताप्रति हामी जिम्मेवारी छौँ भन्ने अनुभूति गराउनको लागि त्यो प्रतिवेदन अथवा त्यो नाम लिस्टहरू बाहिर निकालेको हो भने सर्वप्रथम सुरुमा बालेन्द्र शाह हाम्रो सरकार प्रमुखबाट नै त्यो छानबिन होस्।
सुन्दिनुहोस् प्रचण्डज्यू, तपाईँका भाषण धेरै सुनियो। तपाईँले देश र जनताको लागि के गर्नुभयो भन्ने कुरा पनि हरेक युवाले देखिसकेका छन्। पुष्पकमल दाहाल प्रचण्डज्यू पूर्व प्रधानमन्त्रीको हैसियतले म तपाईँलाई सम्मान गर्न चाहन्छु, तर सुध्रिनुहोस्, सच्चिनुहोस्। हजुरलाई समय दिएका छौँ, होइन भने राजा ज्ञानेन्द्रलाई तपाईँले जसरी राजा ज्ञानेन्द्रको बेइज्जती गर्नुभएको छ त्यही बेइज्जती तपाईँलाई गर्न नपरोस्। तपाईँ सच्चिनुहोस्, सुध्रिनुहोस्। हिजो तपाईँ जङ्गलमा आउनुभएको भने भोलि पनि जङ्गलमा जाने अवस्था नहोस्।
सिक्री हराएको दाइ, सिक्री लाएर आउनु भएन दाजुले त।
दाइ नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार बाबु, हजुरलाई मुरी मुरी धन्यवाद छ बाबु।
तपाईँ अहिले माइती घरमा हुनुहुन्छ नि, हातमा झन्डा पनि छ, खास के हुँदै आज?
आज हाम्रो चाहिँ नि गणतन्त्र दिवस रहेछ, अनि हामी गणतन्त्रको चाहिँ विरोधमा आएको बाबु।
हजुर, गणतन्त्रको विरोध, गणतन्त्र त तपाईँको यता टुँडिखेलमा मनाउने होइन दाइ, माइती घरमा किन?
हो, यहीँ माइती घरमा बसेर गणतन्त्रको विरोध गर्न आएको। यो गणतन्त्रले धेरै राम्रो काम गरेन, भ्रष्टाचारै भ्रष्टाचार भयो, एकदम भ्रष्टाचारै भ्रष्टाचार भयो गणतन्त्रमा, गणतन्त्र कुहिसक्यो।
हजुर,
अनि त्यही भएर हामी चाहिँ राजा चाहियो हामीलाई, राजा आएसम्म नआएसम्म हामी यो माइती घर नछोड्ने बाबु।
राजा त दाइ तपाईँले पहिला पनि माग्नु भएको थियो राजा आउनुपर्छ भनेर होइन?
हजुर
विभिन्न गणतन्त्रकै दिन तपाईँले राजा माग्दै हुनुहुन्छ। यो तपाईँको जुन कार्यक्रम छ नि आज, आज राजा आउँछ त दाइ?
हजुर हजुर।
अनि
राजा त हामीले सबै जनता मिलेर, जनता एक भएर, हाम्रो सबै दाजुभाइहरू एक भएर चाहिँ नि राजा ल्याउनु पर्छ। राजा नआएसम्म यो देश विकास हुँदैन। पहिला पनि प्रचण्डले त्यत्रो सत्ता चलायो, अहिले केही काम लागेन। राजाको विरोध गरेर चाहिँ सत्ता टिकाउँछु भन्ने उसको धारणा हो नेताहरूको। सत्ताको यिनीहरूले राजालाई गाली गरेर अब भोट जितिँदैन अब भन्न चाहन्छु बाबु।
आज गणतन्त्रकै दिन चाहिँ तपाईँले किन चाहिँ विरोध गर्नुभयो त? हिजो अस्ति पनि विरोध गर्दै आउनुभएको, आज चाहिँ के छ त्यस्तो फरक?
आज चाहिँ हजुरको अब गणतन्त्रको दिवस पनि पर्यो। अब गणतन्त्र दिवस हामीलाई मन परेन होइन, लुटमार हिंसा आतङ्क मचाइसके, भ्रष्टाचार भयो, त्यही भएर हामीलाई राजा चाहियो भनेर विरोध गर्न आएको बाबु।
हजुर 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 हजुर। तपाईँको जुन एउटा राजा आउनुपर्छ भनेर आन्दोलन गर्दै गर्दाखेरि तपाईँमाथि एउटा घटना पनि घटाएको थियो, सिक्री हराएको थियो तपाईँको होइन?
हजुर बाबु।
अहिले यो समयसम्म आउँदाखेरि सिक्रीको बारेमा के छ?
राजाको आन्दोलनमा आउँदाखेरि मलाई चाहिँ नि भिरलान्तीहरूले लुटे, मलाई पछाडिबाट लुटे, घचारेर म लडेँ, लडिसकेपछि लुटे तिनीहरूले।
हजुर हजुर अह
तर लुटे पनि मलाई चाहिँ नि नेपालको दाजुभाइ दिदीबहिनीहरूले सबैजनाले साथ सपोर्ट माया गरिदिनु भयो। कसैले जुङ्गा पठाइदिनु भयो, कसैले टोपी पठाइदिनु भयो।
अह
गएर म मेरो पैसा चाहिँ नि उठ्यो बाबु। विज्ञापन गरेँ, साडीको विज्ञापन गरेँ, कुर्ता सुरुवालको विज्ञापन गरेँ, सोफा हबको विज्ञापन गरेँ, मैले पैसा चाहिँ उठ्यो बाबु।
त्यो चाहिँ एक खालको तपाईँलाई आन्दोलनमा आएर फाइदा जस्तो नि भयो त है।
आन्दोलनमा आएर फाइदा त राजा नआएसम्म मलाई फाइदा त हुन्न, त्यही पनि अब चाहिँ नि फाइदा त भएन।
हजुर हजुर
एउटा सिक्री हराएको थियो 3.5 तोलाको, मैले 3 तोलाको सिक्री बनाएँ।
हजुर। तर घाँटीमा त देखिँदैन नि दाइ सिक्री, किन नलाउनु भएको र? कि फेरि पनि हराउँछ भन्ने डर भयो दाइ?
होइन बाबु फेरि आएर फेरि लुट्ला भनेर मैले नलगाएको बाबु, अलि गोली लगाएको छु।
ए आज कार्यक्रममा आउँदा मात्रै नलाउनु भएको, घरमा चाहिँ लाउनुहुन्छ?
लाउँछु बाबु, म घरमा बस्दा त लाउँदिनँ, बेमा पार्टीमा चाहिँ लाउँछु बाबु।
ओहो, अहिले चाहिँ कति तोलाको छ दाइ सिक्री?
अहिले 3 तोलाको छ बाबु।
सिक्री त बढेछ नि, पहिला 1.5 तोला थियो, अहिले 3 तोला पुर्याउनु भएको छ होइन?
होइन नि, 3.5 तोला थियो बाबु।
3.5 तोलै ठ्याक्कै पुर्याउनु भयो तपाईँले?
हजुर, अनि ट्याक्क 3.5 तोला चाहिँ भएन, 3 तोला चाहिँ ट्याक्कै भयो।
ठ्याक्कै भयो।
भयो बाबु भयो।
ओ आज चाहिँ खोलेर आउनुभयो?
हजुर, आज खोलेर आएको।
आज खोलेर आउनुभयो तपाईँले?
राजाको आन्दोलनमा चाहिँ नि मारेर, मान्छेहरू मारेर मेरो सिक्री पनि हरायो, मान्छे पनि मऱ्यो, अन्याय अत्याचारै गरे तिनकुनेमा, ऊ हान्यो, टियर ग्यासहरू हानेर दुनियाँ गर्यो।
अँ अँ
त्यस्तै हुन्छ, राजालाई मान्छे माऱ्यो भने राजालाई मान्छे मारेर साम्य भयो नि 2-4 दिन, त्यस्तै हुन्छ भनेर आन्दोलन, जेनजी आन्दोलनमा त्यसै गरेका हुन्।
हजुर हजुर।
यो साम्य भइहाल्छ, साम्य भइहाल्छ भनेर गोली हानेका हुन्।
अँ
अब साम्य भएन, हामी बुढा बुढा थियौँ र अलिकति हच्क्यौँ, युवा युवा केटाहरू, जेनजी केटाहरू डराएनन्, सत्तै चेन्ज भयो, राम्रै भयो।
अँ
अनि त्यतिखेर गोली पनि भेटाएको।
तपाईँको आक्रोश चाहिँ पहिलाको सरकारसँग हो?
हजुर,
तपाईँको आक्रोश चाहिँ पहिलाको सरकारसँग हो?
म आक्रोश भनेको काङ्ग्रेस, एमाले, माओवादीसँग हो मेरो चाहिँ आक्रोश, तिनै दलहरूसँग।
अँ अँ हजुर। अहिलेको राप्रपा तपाईँलाई कस्तो लाग्छ? रासोपा कस्तो लाग्छ अहिलेको?
ए अहिले घन्टी हो, घन्टी राम्रो छ, एकदम राम्रो गरेको छ घन्टीले, दुनियाँ राम्रो हुँदैछ, अब विकास हुन्छ।
हजुर हजुर।
बालेन सरकारले अब राम्रो गर्नुहुन्छ, सबैको नेपाली दाजुभाइहरूको मन बुझ्नु भएको छ उहाँले। अझ उहाँले बालेन शाहले चाहिँ नि राजा ल्याउनु भयो भने उहाँले 5 वर्ष होइन 10 वर्षसम्म उहाँले चाहिँ टिकाउनुहुन्छ, 10 वर्षसम्म।
अँ उहाँ त गणतन्त्रवादी हुनुहुन्छ नि त, कसरी उहाँले राज ल्याउनुहुन्छ?
होइन होइन, उहाँ गणतन्त्रवादी, गणतन्त्र भन्ने नै छैन क्या, सिद्धियो। अस्ति जेनजीको आन्दोलनदेखि गणतन्त्र सिद्धियो, अब गणतन्त्र होइन बालेन सरकार हो। अब
तपाईँ बालेन सरकार मान्नुहुन्छ कि राजा सरकार मान्नुहुन्छ? राजा चाहनुहुन्छ तपाईँ?
राजा चाहन्छु, राजा चाहन्छु।
राजा चाहनुहुन्छ? अनि तपाईँले भनेअनुसार त एउटा रासोपाले पनि राम्रै काम गरिरहेको रहेछ नि त होइन?
हजुर,
रासोपाले पनि राम्रै काम गरिरहेको रहेछ, रासोपा पनि तपाईँले मनै पर्ने रहेछ, फेरि राजा नै चाहिने तपाईँलाई?
मनपर्छ बाबु। राजा नै चाहिन्छ। राजा नभएसम्म देशमा अब हामी मेन मान्छे भएन भने देशमा आतङ्क मचिन्छ।
अँ अँ अँ
हिन्दू राष्ट्र खारेज भयो, हिन्दू राष्ट्र खेर गयो।
अँ
हेर्नुहोस् त, अहिले निरपेक्ष राष्ट्र भनेर चाहिँ नि विदेशीहरूले चाहिँ नि एनजी सेनजीहरूले गरेर उहाँ चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ नि गरिबहरूलाई चाहिँ नि गरिबहरूलाई क्रिस्चियन बनाइरहेछ।
अँ
अनि हाम्रो खुसबु ओलीले पनि भन्नुभएको थियो, खुसबु ओली बहिनीले, उहाँले पनि चाहिँ उहाँले चाहिँ हिन्दू राष्ट्र कायम गर्नुपर्छ होइन, क्रिस्चियनहरू परिचालन भइसक्यो अनि मुस्लिमहरू परिचालन भइसक्यो।
अँ
यो नेपालमा चाहिँ नि हिन्दू राष्ट्रको देशमा चाहिँ नि राम्रो कुरा गर्ने मान्छेलाई गाली गर्नुहुन्छ त हुन्न नि त।
अँ
अनि एउटा फेरि भाते, एउटा भातेले मठ मन्दिर जलाउँछु भन्दैछ, त्यो भातेलाई मैले भेटेँ भने यसलाई एकै सटमाङमा ढालिदिन्छु, त्यो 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 मठ मन्दिर भत्काउँछु जलाउँछु भन्छ नि,
अँ कसले दाइ, कसले? यसो नाम भन्नु न।
नाम त थाहा भएन, अस्ति मैले न्युज हेरेको, त्यसको न्युज हेरेको, धर्म के मठ मन्दिर सब भत्काइदिन्छु जलाइदिन्छु भन्छ त्यो भाते रानीको भाते साला।
हजुर हजुर। अँ अँ होइन दाइ, मुख नछाडौ दाइ, ल मिडियामा मुख नछाडौ है।
त्यसले त्यसो भन्नुहुन्छ? हिन्दू धर्मलाई त्यसो गर्नुहुन्छ बाबु?
हजुर।
हिन्दू धर्मलाई हेप्नुहुन्छ त्यसले?
अँ
त्यसलाई मैले च्यालेन्ज दिन्छु, म त्यसलाई मैले भेटेँ भने त्यसलाई ठिक पार्छु, म छोड्दिनँ त्यसलाई, धर्म संस्कृति मास्नेलाई छोड्दिनँ म त्यसलाई।
अँ तपाईँ छोड्नुहुन्न? तर तपाईँको त्यो भनौँ न मस्जिदहरू, तपाईँको चर्चहरू पनि ढल्यो नि त दाइ।
ढल्न त हिन्दूको पनि ढलिरहेछ नि मन्दिरहरू, चर्च पनि ढल्यो, मुस्लिम पनि ढल्यो, हिन्दूहरूको पनि ढलिरहेछ नि, गुम्बा ढले, त्यस्ता त्यस्ता ढलिरहेछ त।
गुम्बा ढले, गुम्बा ढले। अँ तर मन्दिर चाहिँ ढल्नु भएन दाइ, तर मन्दिर चाहिँ ढल्नु भएन।
हजुर, मन्दिर किन ढल्ने?
अँ
हिन्दू राष्ट्र हो, हिन्दू राष्ट्रमा चाहिँ नि मन्दिर सन्दिर ढल्दै ढल्दैन नि, कहाँ ढल्छ भन्न चाहन्छु।
अँ अँ
त्यो एउटा त्यसलाई चाहिँ ठिक पार्छु, त्यो त्यसलाई
तपाईँले वान्टेड पो राख्नुभएको छ उहाँलाई?
मैले मेरो तर्फबाट उसलाई वान्टेड छ, एकदम वान्टेड छ त्यसलाई।
अँ भेट्नुभयो भने के गर्नुहुन्छ दाइ?
त्यसलाई भेट्यो भने एक चर्कन गालामा हान्छु। धर्म संस्कृतिलाई त्यसले हेला गर्ने, हाम्रो देशको धर्म संस्कृतिलाई हेला गर्ने, हातै हाल्ने त्यसलाई त।
हातै हाल्ने दाइ?
देश बेच्न पाइँदैन, राष्ट्रपति चाहिँदैन भन्दा देश बेच्न पाइँदैन। भागेको राष्ट्रपति चाहिँदैन,
देश बेच्न पाइँदैन,
भागेको राष्ट्रपति चाहिँदैन,
देश बेच्न पाइँदैन।
हाम्रो राजा हाम्रो मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद,
गणतन्त्र गनायो, गणतन्त्र गनायो,
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पारे,
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पारे,
जय जय गोरख जय जय काली,
हिन्दू राष्ट्र यसै पारे, देश बचाओ।
राजा यो पार्टी भन्न कसैले पनि पाउँदैन।
बाको अनुसार चाहिँ राजा हुँदाखेरि यस्तो गरेर जातिवाद आन्दोलनहरू केही थिएन अरे। अहिले बाहिरी उयो आएर हाम्रो भैँसी काका सो बाहिरी जातहरू आएर हस्तक्षेप गरेर यस्तो भएको भन्नुभएको छ उहाँले है त। ल,
के का लागि आउनुभयो?
आज गणतन्त्र दिवस हो। गणतन्त्र भनेको के हो भन्दाखेरि एउटा निरङ्कुश तानाशाही व्यवस्था फ्यालेर जनता नै शासक हुने प्रकारको व्यवस्था आएको दिन हो। तर आज जनता शासक हुँदाखेरि पनि केही समुदायहरूलाई विभेद अझै छ। त्यो समुदायको विभेद कसरी न्यूनीकरण गर्ने भन्ने सरकारको ध्यान आकर्षण गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ।
यहाँ उपस्थित त्यो कारणले हुनुभयो होइन? कुनै समयमा त तपाईँले बालेन शाह चुनाव हार्छ पनि भन्नुभएको थियो नि।
होइन, त्यो त चुनाव ताका कुरा हो होइन, त्यो कुरा त तपाईँले गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने अब उहाँले जितिसक्नुभयो। हिजो अब अनुमानहरू विभिन्न थिए होला।
होइन, तपाईँको ज्योतिषी अब सकिएको हो त? तपाईँको ज्योतिषीमा त्यो विष छैन जुन तपाईँले पहिला भन्नुहुन्थ्यो?
होइन, ज्योतिषी सकिएको
तपाईँले आफूले आफैलाई गलत भने भन्ने महसुस गरिराख्नु भएको छ कि नै?
होइन, त्यस्तो होइन। यो त अब ज्योतिष भनेको चाहिँ सर्वोपरि विज्ञान होइन, कहिलेकाहीँ यसका
त्यसो भए मान्छेले ज्योतिषमाथि विश्वासै गर्नु हुँदैन।
त्यो उहाँहरूको इन्डिपेन्डेन्ट चोइस हो।
तपाईँहरू पनि आउनुभयो? तपाईँहरू पनि आउनुभयो? कति क्लासमा पढ्नुहुन्छ तपाईँहरू? 6। ए, यो स्टुडेन्ट युनियन भने हजुरको स्टुडेन्ट युनियन थाहा छैन? बोल्नु न त। हजुरहरूलाई कसले बोलाएको? हजुरहरूलाई चाहिँ कसले बोलाएको? अर्जुन सरले? स्टुडेन्ट युनियन भने थाहै छैन। ल, जहाँ जाँदै हामी एउटा हस्ताक्षर हान्न जान्छौँ। So let's wait है त।
यहाँ कुनै हाम्रो सङ्घ संस्था र एउटाले गरेर नहुने भएको हुँदा आज यस माइती घर मण्डलाबाट हामी अपिल र आह्वान गर्छौँ, सबै राजनीतिक पार्टी सबैले कम्तीमा जलवायु मौसम परिवर्तन
ल, it's boy मोफु आइसक्यो ल। So thank so much for watching till the end. सबैजनालाई धेरै धेरै माया अनि भिडियो सबै सबै हेरिदिनु होला है ल।